यहाँहरूलाई आज चाहिँ म उदयपुर जिल्ला चौडानी नगरपालिकाको वार्ड नम्बर 3 कुसुमचोरीमा छु। आज चाहिँ तपाईँहरूलाई एकदमै आफ्नो गाउँको चाहिँ भिडियो कैद गरेर देखाउँदैछु, कहाँबाट हेर्दै हुनुहुन्छ। आज म सबैतिरको चाहिँ यहाँबाट लगभग देखिने गाउँ, टोल, बाटो हैन, घरहरू, जङ्गलहरू, झार जङ्गल, पात पतिङ्गर, यहाँको जति पनि वनस्पति हैन, सबै कुराहरू म यहाँ भिडियोमा कैद गर्नेछु। तपाईँहरू यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अब म तपाईँहरूलाई कहाँ कहाँ छौँ भन्ने कुरो, यो कुन कुन लोकेसन हो भनेर कुरो तपाईँहरूलाई म भिडियोमा अब विश्लेषण गर्दै लानेछु। यहाँ देखिरहनु भएको छ यो चाहिँ कुसुमचोरी चोक। यहाँनिर यता यो घरहरू लगभग 15-16 वर्ष भएको घरहरू, काठे घरहरू, काठको घरहरू होइन, एक दुई घर पक्की घरहरू छन्। यता पारी देखेको भोर्लेनी बुधबारे, यही त वार्ड नम्बर 3 नै पर्छ। यो पिच भर्खरै लगभग 5-6 महिना अगाडि बनेको पिच। यहाँदेखि उँधो जङ्गलतिर टर्निङ छ यो बाटो चाहिँ। यो बाटो गएर तपाईँको चौडानी नगरपालिका वार्ड नम्बर 4 मा गाभिन्छ र यतातिर चाहिँ वार्ड नम्बर 3 मै कुसुमचोरीमै यो गाउँहरू देखिएको लगभग है। यति नै हो यहाँ कुसुमचोरीको गाउँहरू चाहिँ। यता अलिअलि रलपल छन्। अनि मासतिर देखेको चाहिँ जङ्गलहरू, चौडानी 1 पर्ने त्यतातिर गाउँहरू फाटाफुट्टा छन्। यतापट्टिको चाहिँ यो डाँडा पारी चाहिँ गाउँहरू छन्, पहाडी इलाका छ त्यता होइन। चौडानी नगरपालिकाको नामाकरण माथि तुवालोभित्र देखिन्छ, त्यहाँबाट चाहिँ नामाकरण हुन गएको हो यो। र यो अगाडि देखिएको बाटो, पश्चिमतिरको बाटो चाहिँ यहाँबाट बेलटार गइन्छ। चौडानी नगरपालिकाको भवन यहाँबाट गइन्छ भने अब यहाँबाट अगाडि वार्ड नम्बर 2 हुँदै वार्ड नम्बर 7 मा चाहिँ चौडानी नगरपालिकाको भवन छ। यहाँबाट जाने बाटो यही हो। यहाँबाट चाहिँ कच्ची बाटो, खोला खोल्सी, ठुल्ठुला दुईटा खोलाहरू पनि छन्, लामो खोला, माडेस खोला भन्ने खोलाहरू छन् अगाडि। र माडेस गाउँमा अलिकति पिच भेट्न सकिन्छ यहाँबाट। तपाईँहरू केही कथाङ्गल आउनुभयो भने यहाँबाट बेलटार जान सक्नुहुन्छ। र यो यता पर देखिएको जङ्गलहरू चाहिँ बेलका नगरपालिकाको आधी र चौडानी नगरपालिकाको आधी पर्छ। उहाँ चाहिँ बेलका नगरपालिका 5 यता अगाडि गएर सिकारमाडी, कटरबोटे र खरबनी भन्ने लोकेसनमा पुगिन्छ। त्यस्तै हुँदै अगाडि मैना मैनी हुँदै डाँडा गाउँ हुँदै फेरि मैना मैनी भने मैले मैनी हुँदै डाँडा गाउँ पहिला आउँछ, त्यहाँबाट मैनी आउँछ, त्यहाँबाट फेरि लाल बजार आउँछ। लाल बजार हुँदै तपाईँको रामपुर पुग्न सकिन्छ। यहाँबाट चाहिँ रामपुर बजार यो बाटो यसरी गएर पर भोर्लेनी, यो अगाडि देखिएको अलिकति गाउँ देखेको भोर्लेनी हो। त्यहाँबाट अगाडि गएर यस्तो गएर जङ्गलभित्रबाट बाटो छ, त्यहाँबाट गएर उता जाने चाहिँ सिकारमाडी हुँदै खरबनी हुँदै मैनी हुँदै त्यहाँबाट फेरि लाल बजार निक्लेर रामपुर पुग्न सकिन्छ। यहाँबाट तपाईँको पुरानो बाटो कोशी ब्यारेजको बाटोबाट चाहिँ यहाँ यो ठाउँमा चाहिँ आउनलाई तपाईँको अनुमान 17-18 किलोमिटर, मानौँ 20 किलोमिटर जति पर्न जान्छ। यहाँ चाहिँ तपाईँ उत्तरतिर आउनुपर्छ र वैकल्पिक बाटो बर्खे डाँडाबाट धरान हुँदै बर्खे डाँडा आएर फेरि तपाईँको उता कटारी हुँदै खुर्कोटको बाटो जाने बाटो यहाँबाट जानुलाई चाहिँ कति समय लाग्छ भने 6 किलोमिटर जति छ, त्यो ठ्याक्कै पुगिहालिन्छ। र मान्छेहरू तलबाट आउँदैछन्। यहाँनिर चहलपहल गाउँको यस्तै पातलो छ। अनि यहाँनिर अब हिउँदो मासो अब लगभग अहिले चाहिँ हरियो परियो देखिन्छ। बर्खामा चाहिँ एकदमै रमणीय देखिन्छ। नरिवलका बोटहरू देख्न सकिन्छ यहाँबाट। यहाँबाट केराको पातहरू, आँपको रुखहरू देख्न सकिन्छ, लिचीका रुखहरू देख्न सकिन्छ होइन यहाँबाट चाहिँ। अनि लारी गारी विशेष यहाँनिर चाहिँ धान, मकै र 9 महिना पाक्ने लारी, यो चाहिँ नगदे बाली भन्न सकिन्छ। यो चाहिँ 9 महिना पाक्ने मकैसँगै छरिएको नगदे बाली हो। यसले चाहिँ समयअनुसारको चाहिँ उत्पादन दिन्छ। कोही कोही बेला मौसम मिलो, मलजल मिल्यो भने राम्रो आमदाम दिन्छ। यो चाहिँ लारी दाल, यो चाहिँ खेसारीको दाल जस्तै बनाएर पनि खान सकिन्छ यसलाई। अनि यसको चाहिँ बजार भाउ चाहिँ 100 भन्दा माथि पर किलो जान्छ हरेक वर्ष।
कोही बेला 200 150 पनि पुग्न जान्छ, यसको बजारको भावअनुसार हुन्छ। र यो नरिवल पनि यहाँबाट चाहिँ टिपेर 20 रुपियाँ 30 रुपियाँ गोटा गएर चाहिँ हामीले तल गएर वैकल्पिक बाटो धरानसँग जोडिएको उता खुर्कोट जाने बाटोमा चाहिँ हामीले 150 रुपियाँ यही नरिवल चाहिँ लाएर खानुपर्ने हुन्छ। हामी यात्रा गर्ने महानुभाव तपाईँ हामीले चाहिँ यहाँबाट जाने हो। हाम्रो नरिवल चाहिँ हाम्रो गाउँबाट जाने यता तलतिर चौडी नगरपालिका वार्ड नम्बर 4 मकम डाँडा भन्ने ठाउँ लोकेसन आउँछ। यहाँबाट फेरि तपाईँको भित्तेल टोल आउँछ, फेरि तपाईँको बर्खे डाँडा आउँछ र यता अमलचोरी भन्ने लोकेसन आउँछ। यो ठाउँबाट यो लोकेसनबाट चाहिँ कलेक्सन भएको नरिवलहरू चाहिँ गएर तपाईँ हामीले पाउने भनेको चाहिँ पेडा भण्डार बाजेको दोकानमा र होटलमा पाउने यहाँ यतै हुँदैको नरिवल हो। यहाँनिर नरिवलको बगानै चाहिँ छैन, यो घरैलोरी हरेक प्रत्येक घरले चाहिँ एउटा सोखले रोपेको नरिवल हो यो। र यी नरिवलहरू चाहिँ व्यक्तिगत आफ्नो घरमा रोपिएको नरिवल चाहिँ टिपेर लगेर हामी तपाईँले भेटेर खाने हो यो चाहिँ। र पर पर देखेको डाँडाहरू चाहिँ सुगाचरी भन्नेहरू पर्छन्। यसै हुँदै जोडीबर हुँदै भ्यू टावर हुँदै, तर यहाँ तुवालो लागेर चाहिँ देख्न सकिँदैन, यस्तो छ। अब हामी भिडियोलाई अन्त्य गर्दै फेरि बाचा गर्नेछौँ भेट्ने। अब हामी भिडियोलाई कुसुमचरी चोकमै अन्त्य गर्नेछौँ।